Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलले आज पनि सहमति घोषणा गर्न सकेन। अर्थ मन्त्रालयमा बसेको बैठकले सहमतिको खाका सार्वजनिक गर्न सकेन। एमाले उपाध्यक्ष भीम रावलले सहमतिको अन्तिम बिन्दुमा पुगेको प्रतिक्रिया दिएका छन्। अन्तिम अन्तिम बिन्दुमा रहेका छौँ, छिटो नै पूरा गरेर निष्कर्षमा पुग्नेछौँ, उनको भनाइरहेको छ। एमाले सचिव गोकर्ण विष्टले पनि भोलि नै सहमति हुने दावी गरेका थिए, जबकि विष्टले नै आज सहमति हुने किटानका साथ भनेका थिए। अब छलफलका विषयहरू छैनन्, समस्यालाई समग्रतामा समाधान खोज्ने प्रयास गरेका छौँ, उनको भनाइरहेको छ। सुखद समाचार घोषणा गर्न सकेका छैनौँ। सत्तारूढ एमाले सर्वोच्च अदालतबाट पार्टी पुनर्स्थापित भएपछि पनि आन्तरिक विवादमा रुमल्लिएको छ। यसैबीच राष्ट्रपति कार्यालयले मन्त्री परिषद हेरफेर विरुद्धको मुद्दामा सर्वोच्च अदालतलाई लिखित जवाब बुझाउँदै राष्ट्रपतिलाई मुद्दा नलाग्ने भनेको छ। काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न नमिल्ने भनी परेको मुद्दामा सर्वोच्चले राष्ट्रपति कार्यालयसँग जवाब माग्दा राष्ट्रपति कार्यालयले राष्ट्रपतिमाथि मुद्दा नलाग्ने बताउँदै संविधान सम्मत रहेको लिखित जवाब पेश गरेको छ। जवाफमा भनिएको छ, संविधानको धारा 66 को उपधारा 2 मा राष्ट्रपतिले आफ्नो अधिकार र कर्तव्यको पालना गर्दा संविधान वा संघीय कानून बमोजिम कुनै निकाय पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ भन्ने व्यवस्था छ। साथै राष्ट्रपतिमाथि परेको मुद्दा बदर योग्य रहेको विज्ञप्तिमा जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रपतिलाई संविधानले सुम्पिएको जिम्मेवारी पूरा गर्न सिलसिलामा आफ्नो पदीय हैसियतले गरेका काम कारबाहीको विषयमा निज उपर मुद्दा चलाइने भनी राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 को दफा 16 मा व्यवस्था गरी पदीय उन्मुक्ति समेत प्रदान गरेको र सम्माननीय राष्ट्रपतिज्यूबाट भएको उल्लेखित कार्य सम्पादनलाई राष्ट्रपतिको कार्यालयले विज्ञप्ति मार्फत जानकारीसम्म गराएको हुँदा यस कार्यालयलाई विपक्षी बनाई दायर गरेको रिट निवेदन हुँदा रिट बदरयोग्य रहेको छ। संविधान विपरीत गत जेठ 7 गते संसद विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 मा एक उपप्रधानमन्त्री, 9 मन्त्री र 3 राज्य मन्त्रीलाई हटाएर उपप्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्य मन्त्री नियुक्त गरेका थिए। जेठ 27 गते पनि प्रधानमन्त्री ओलीले 7 मन्त्री र 1 राज्य मन्त्री थपेका थिए। काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गरेको भन्दै राष्ट्रपति विरुद्ध वीरेन्द्र प्रसाद शाहले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची बाढी पीडित प्रति परिवार 50,000 राहत दिने घोषणा गरेका छन्। हेलम्बु गाउँपालिका स्थित गणेश बजारमा आयोजित कार्यक्रममा बाढीबाट क्षति पुगेका 366 घर परिवारलाई सरकारले प्रति परिवार 50,000 दिने बताएका हुन्। तत्काल पीडित परिवारलाई 50,000 को दरले राहत उपलब्ध गराउनेछौँ। निर्माणका लागि हिमाली भेगमा 5 लाख, पहाडी भेगमा 4 लाख र तराई भेगमा 3 लाख उपलब्ध गराइरहेका छौँ, ओलीले भनेका छन्। असार 1 गते मेलम्ची खोलामा आएको बाढीको निरीक्षणका क्रममा उनी अहिले बाढीग्रस्त क्षेत्रमा पुगेका छन्। उनले पीडित परिवारलाई 1500 बन्डल जस्ता पात उपलब्ध गराउने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले बाढीले भत्काएको पुल विद्यालय सरकारले बनाउने बताएका छन्। घाइतेको उपचार सरकारले गर्ने पनि उनले बताएका छन्। पुनर्निर्माणको काममा सरकारको ध्यान गएको उनको भनाइरहेको छ। बाढी आएको 26 दिनपछि उनी प्रभावित क्षेत्रमा मेलम्ची पुगेका हुन्। ओलीले मेलम्ची आयोजनाको मुख्य सुरुङको हवाई निरीक्षण पनि गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीका साथमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेङवाङ लगायत रहेका छन्। मनसुन सुरु भएसँगै यही असार 1 गतेको अविरल वर्षाका कारण सो क्षेत्रमा बाढी पहिरोबाट जनधनको क्षति भएको थियो। यसैबीच एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीलाई विश्वास गर्न नसक्दा विवाद समाधानले गति लिन सकेको छैन। 2 दिन यता विवाद समाधानका दिशातर्फ बढेको भन्दै एमाले नेताहरू उत्साहित देखिए पनि प्रगति हुन नसक्दा बिहिबार बस्ने भनेको कार्यदलको बैठक बस्न सकेन। 2075 जेठ 2 को पार्टी संरचनामा फर्कन ओलीले आनाकानी गरेकाले अन्य विषयमा विश्वास गर्न नसकिने भनाई नेपालबाट आएको कार्यदलको बैठक समेत प्रभावित भएको छ।
बैठक बस्न साँझ सिंहदरबारमा कार्यदल सदस्य भेला भए पनि कुनै छलफल भएको थिएन। ओली पक्षका विष्णु पौडेल उपस्थित नभएपछि शुक्रबार 11 बजे बैठक बस्ने भन्दै कार्यदलका अरू सदस्यहरू बाहिरिएका थिए। पौडेलको अनुपस्थितिले कतै ओली फेरि जालझेलमा लागे कि भन्ने शङ्का उत्पन्न भएको नेपाल समूहका एक नेताले बताएका छन्। ओलीको ध्यान सर्वोच्च अदालतमा परेको रिटमा गरिएको हस्ताक्षर फिर्ता गराउने तर्फ केन्द्रित हुँदा समस्या उत्पन्न भएको उनको बुझाइरहेको छ। बिहिबार साँझ नेताहरू निकै उत्साहितका साथ कार्यदलको बैठकमा भाग लिन सिंहदरबार पुगेका थिए। ओली पक्षका सुभाष नेङवाङ, शङ्कर पोखरेल, प्रदीप कुमार ग्याउली र विष्णु रिमालका साथै नेपाल पक्षका भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त बैठकमा सहभागी हुन पुगेका थिए। एकैछिनमा कार्यदलको बैठक शुक्रबार बिहान 11 बजेसम्मलाई स्थगित भएको बताएर नेङवाङ बैठक स्थलबाट बाहिरिएका थिए। बैठक स्थलबाट बाहिरिने क्रममा नेपाल पक्षका नेता भूषालले 10 दिन अघि तय गरेका एजेन्डामै विवाद अड्किएको बताएका थिए। यसले विवाद मिल्ने दिशातर्फ भनी मंगलबार र बुधबार गरिएको दाबीको समेत खण्डन गरिएको छ। नेता नेपालले सम्मानजनक सहकार्य र सहमति खोजिरहेका छन्। उनले निर्वाचन आयोग लगायत संवैधानिक निकायमा आफ्नो पनि हस्ताक्षर चल्नुपर्ने प्रस्ताव गरेका छन्। सो विषयमा ओलीले सहमति जनाउन सकेका छैनन्। नेपालले जे विषयवस्तु उठाउनु भएको छ त्यो विषयमा ओलीले सहमति गरेका छैनन्। त्यसै कारण पनि कार्यदलको बैठक बस्न ढिलाइ भएको हो। कार्यदलको बैठकमा शक्ति सन्तुलन र सांगठनिक तथा राजनीतिक भागबण्डाको विषय उठेको थिएन। दुई नेताहरू बुधबार संवादमा बस्दा यो विषय उठेको हो, कार्यदलका एक सदस्यले बताएका छन्। कार्यदलमा छलफल नै नभएको विषयमा दुवै नेता कुरा उठाउँछन् र दुवै मिल्ने भन्दा पनि विवाद लम्ब्याउन लागेका छन्। यही कुरा हामीले बुझ्न सकेका छैनौं, ओली पक्षका एक नेताले भनेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको 4 दशक लामो सम्बन्ध अहिलेको जस्तो संकटपूर्ण अवस्थामा सम्भवतः यसअघि थिएन। यी दुवै नेताको सम्बन्ध राजनीतिक कोर्स चेन्जर समेत रहेकाले केपी र माधवको निर्णय, अभिव्यक्ति र अडान आम चासोमा रहेको छ। किनकि एमाले मिल्नु र नमिल्नुको अर्थ सम्भावित राजनीतिक परिदृश्यमा निर्धारण समेत रहेको छ। तर पछिल्लो अवस्थामा हेर्दा एमाले न मिल्न सजिलो रहेको छ न विभाजन हुन नै। प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्ति सुन्दा सम्बन्ध सामान्य बन्न सजिलो देखिएको थिएन। ओलीले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा फैसला आउँदासम्म हस्ताक्षर फिर्ता नलिने एमालेका निवर्तमान सांसदहरू पार्टीमा नरहने चेतावनी दिएका छन्। माधव नेपालले भने अदालतको फैसला नआएसम्म केन्द्रीय कमिटिको बैठक रोक्न आग्रह गरेका थिए। नेपालको भनाइ थियो, हस्ताक्षर फिर्ता हुन्न, एकता टुङ्ग्याउन कार्यदल सक्रिय बनाऊ। तर ओलीले बैठक त रोकेनन् नै, नेपाल समूह विरुद्ध उल्टै चेतावनी युक्त अभिव्यक्ति पनि दिए। मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर जसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन्, फैसला आउँदा कित्ता छुटिसक्ने ओलीको चेतावनी रहेको छ। शुक्रबारको बालुवाटार बैठकबाट ओलीले हस्ताक्षर फिर्ता लिन सोमबार साँझ 5 बजेसम्मको अल्टिमेटम दिएका थिए। तर हस्ताक्षर फिर्ता नहुने अडानमा माधव समूह टसमस रहेको छैन। सम्बन्धमा संकट उत्पन्न भएको छ। एक वर्ष अगाडिबाट केपी शर्मा ओलीप्रति माधव नेपालले कठोर रूपमा प्रस्तुत हुने अभिव्यक्ति दिँदै आएका छन्। गत वर्ष साउनमा नेता नेपालको भनाइ थियो, म नै राज्य हुँ भन्ने सोचले चल्ने व्यक्तिको अवश्य पतन हुन्छ। तर त्यो भविष्यवाणी अनुसार न ओलीको पतन भएको छ न उनीहरू बीचको झगडा सकिएको छ। बरु नेता दुवै बीचको सम्बन्ध संकटपूर्ण अवस्थाबाट अगाडि बढिरहेको छ। एक अर्का विरुद्ध कठोर वाक्य युद्ध चल्दै आइरहेको छ। उनीहरूकै भाषामा एक अर्कालाई वर्ग दुश्मनकै रूपमा प्रस्तुत गरिने नियति तोडिएको छैन, तर एउटै पार्टीमा सँगसँगै रहेका छन्। इतिहास नियाल्दा केपी माधव बीच संघर्ष मात्रै छैन, लोभ लाग्दो सहकार्य पनि रहेको छ। छैटौं महाधिवेशनसम्म एक अर्का समस्या थिएनन्, सहयोद्धा पनि थिए। त्यति बेला माधव र ओली मिलेरै सीपी मैनाली, वामदेव गौतम, आरके मैनाली, साहना प्रधान जस्ता स्थापित नेतृत्व समूहको फरक मत सामना गरेका थिए।
ओली र नेपाल मिल्दा एमाले छैटौं महाधिवेशनको मैदानमा वामदेव गौतम पक्षको महाकाली सन्धि जस्तो शक्तिशाली हतियार पनि असफल भएको थियो। जबकि एमाले भीष्म पितामह भन्ने मनमोहन अधिकारीको समेत अल्पमत पक्षलाई सहानुभूति थियो। नेपालगञ्जको त्यो महाधिवेशन हल वामदेव गौतम लगायत 14 नेताले बहिष्कार गरेर चिसापानीतिर लागेका थिए। त्यसपछि नै एमाले विवाद उत्कर्षमा पुगेको थियो। काठमाडौँ फर्किएपछि गरिएको विवाद मिलाउने अधिकतम प्रयास असफल भयो। मनमोहन अधिकारीको चाहना विपरीत वामदेव पक्षलाई कारवाही गरियो। मनमोहनलाई माधवको जवाफ हुन्थ्यो, मेरो पनि त्यही सोच हो, तर केपी मान्दैनन्, अहिले उनलाई म छोड्न सक्दिन। कारवाहीमा परेपछि वामदेव, सीपी, आरके साहना, अशोक राई जस्ता 14 नेताले नेकपा माले बनाए। मनमोहनको चाहना छोडेर ओलीलाई साथ दिने नेपाल अहिले चाहिँ विपक्षी गठबन्धनमा लागेका छन्। कोशी बेचे मातृकाले, गण्डकी बेचे बीपीले, महाकाली बेची छाडे माधव केपीले। यो नारा त्यतिबेला मालेका नेता कार्यकर्ताले देशभरका भित्ता रंगाएका थिए। नेताहरू घनश्याम भूषाल, योगेश भट्टराई र दिवंगत रविन्द्र अधिकारी यही अभियानमा थिए। घनश्याम भूषाल, नारायण ढकाल, हरि रोका, योगेश भट्टराई लगायत युवाले एमालेका 101 अपराध पुस्तिका नै सार्वजनिक गरेका छन्। त्यतिबेला ओली नेपाललाई दासढुङ्गा काण्डसँग जोडेर पनि राजनीतिक हमला गरियो। यस्तो गम्भीर र शत्रुतापूर्ण अन्तरसङ्घर्षको ओली नेपालले मिलेर सामना गरेका थिए। 14 वर्ष जेल बसेर छुटेपछि ओली काठमाडौँ आए। साथीहरूको डेरामा 2-4 दिन घुमी घुमी सेल्टर लिने ओलीलाई काठमाडौँमा टिकेर राजनीति गर्न मुस्किल थियो। त्यस्तो अवस्थामा माधवले केपीलाई काठमाडौँमा टिक्न र राजनीतिमा सक्रिय रहन सक्ने वातावरण बनाउन ठूलो सहयोग गरेका थिए। झापा विद्रोहमा जोडिएका केपी ओलीलाई पञ्चायतकालीन समयमा पनि माधवले जोगाउन प्रयत्न गरेका थिए। माधव नेपालले एक अन्तर्वार्तामा लामो समय जेल बसेका केपीको राधिका शाक्यसँग बिहे गराउन लमीकै भूमिका खेलेको बताएका छन्। राधिका त्यो बेला माले ललितपुर जिल्ला कमिटिको सदस्य थिइन्। 2046 सालपछि मालेको केन्द्रीय कमिटी सार्वजनिक हुँदा केपी शर्मा ओली केन्द्रीय कमिटीमा मात्र थिए। एमाले धार निर्माणका संस्थापक माधव नेपाल पनि पोलिट ब्युरो सदस्य थिए। त्यो बेला नेकपा मालेको पोलिट ब्युरोमा मदन भण्डारी, जीवराज आश्रित, माधव नेपाल, झलनाथ खनाल र सीपी मैनाली मात्र थिए। बहुदल स्थापनापछि ओली प्रजातान्त्रिक राष्ट्रिय युवा संघका अध्यक्ष बने। पदीय सोपानका क्रममा तल रहे पनि लामो समयको जेल बसेका ओली चर्चामै थिए। ओली नेपाल सहकार्य 2056 को आम निर्वाचनसम्म उस्तै थियो। एकातिर ओली नेपाल, अर्कोतिर वामदेव, सीपी, आरके ध्रुवीकरणले एमाले 2056 को आम निर्वाचनमा बहुमत ल्याउने अवसर गुमायो। यसका केही पृष्ठभूमि रहेका छन्। मदन आश्रितको मृत्युपछि ओली नेपाल गठबन्धन झन बलियो र शक्तिशाली बन्यो। 2051 को 9 महिने सरकारमा माधव नेपाल उप प्रधानमन्त्री, परराष्ट्र, रक्षा र राजदरबार मन्त्री बनेका थिए, जबकि त्यसअघि राजदरबार रक्षा मन्त्रालय प्रधानमन्त्रीले लिने प्रचलन थियो। ओली गृहमन्त्री बने। ओली नेपालको सम्बन्ध सातौं महाधिवेशनको आसपासबाट चिसिन सुरु भयो। छैटौं महाधिवेशनमा निशर्त सघाएका ओलीले सातौं महाधिवेशनमा नेपालबाट सहयोगको अपेक्षा राखेका थिए, तर ओलीले उक्त अपेक्षा पूरा भएन। सातौं होइन आठौं महाधिवेशनसम्म पनि माधव नेपालले ओलीलाई एमाले नेतृत्व दिन तयार देखिएनन्। आफूलाई पार्टीको मूल नेतृत्वका लागि कहिल्यै योग्य नदेखेकोमा ओलीको सुरुवाती चित्त दुखाइ बिस्तारै आक्रोशमा बदलिन पुग्यो। सातौं महाधिवेशनको आशा निराशामा बदलियो भने आठौं महाधिवेशनमा नेपालले ओलीको विकल्पको रूपमा झलनाथ खनाललाई अगाडि सारे। यो असहयोगको इगो ओलीभित्र झाँगिँदै गयो। नवौं महाधिवेशनमा इतिहासमा पाएको धोका र अविश्वासको क्षतिपूर्ति असुल्ने योजनामा ओली योजनाबद्ध रूपमा लागे। ओलीले खनाललाई राष्ट्रपतिको आश्वासन दिए।
आफू प्रधानमन्त्री भएपछि अध्यक्ष छाडिदिने भन्दै वामदेव गौतमलाई पनि विश्वासमा लिए। यसरी उनी माधव भन्दा गुट समीकरण र गणितीय खेलमा चतुर देखिए। पार्टीभित्र गुट चलाउन केपी ओली सफल भए। स्रोत जुटाउनेदेखि कार्यकर्ता संरक्षणमा उनी अब्बल बने। मदन भण्डारी फाउन्डेसनलाई उनले समानान्तर पार्टी संगठनका रूपमा उपयोग गर्दै शक्ति आर्जन गरिरहे। सल्लाहले नेतृत्व नदिएपछि उनले नेतृत्व हात लिने वैकल्पिक तरिका खोजे। विश्वासले विश्वास जन्माउँछ, अविश्वासले अविश्वास नै। ओलीले त्यही गरे जुन कुरा उनले माधव नेपालबाट सिकेका थिए।